श्री गणेशाय नमः। श्री झुलन बिहारिणे नमः। श्री राधा कृष्णाभ्यां नमः। बर्हापीडाभिरामं मृगमदतिलका कुण्डलां क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखां स्वाधरेणस्तवेणो श्यामां शान्तं त्रिभङ्गां रविकर वसनां भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थां युवतिशतवृतां ब्रह्मगोपाल वेशम्। परमानन्द परमानन्द सुखमय ब्रजराज परमात्माका झुलन महोत्सव भित्र यहाँहरू सबैलाई स्वागत छ। सर्वदा झैँ ज्यानन एड टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। झुलन महोत्सव भगवान परब्रह्म परमात्माको दिव्य र अति गोपनीय रस अमृत महोत्सव स्वरूपलाई यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई झुलन महोत्सव कार्यक्रममा स्वागत छ। जय श्री राधे। झुलन विहारिणे नमः। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेरा प्रभुमा भुलेको। गोपालले सँगमा ल्याएका रहेछन् जामुना आदि फल, भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेरा प्रभुमा भुलेको। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्, कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिर लीला प्रभुमा भुलेको, हेरा प्रभुमा भुलेको। आयो सावन अति मन भावन, आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन। आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन, आज छ वर्षा नामी छ झुलन, आज छ वर्षा नामी छ झुलन। आयो सावन अति मन भावन, मयूर मयूरी नृत्य मनोहर, मयूर मयूरी नृत्य मनोहर, वरपर चरीको मार्मिक कलरव, वन उपवनको फलफुल जामुन, वन उपवनको फलफुल जामुन, मानौ साक्षात पावन ऋतु हुन्। आयो सावन अति मन भावन, आज छ वर्षा नाबीच झुलन। जम्मा छन् ब्रज बासी गोकुल, जम्मा छन् ब्रज बासी गोकुल, रम्य महोत्सव आज छ मञ्जुल, रम्य महोत्सव आज छ मञ्जुल। आयो सावन अति मन भावन। भगवान परब्रह्म परमात्माका मांगल्यमय, आनन्दमय, सुखमय झुलन उत्सव महोत्सव ब्रजमा भइरहेको छ। श्री लाडिलीज्यूका निमन्त्रणमा बर्सानाका बीचमा हिडोला अथवा झुलन महोत्सवको स्थापना भएको छ। ब्रजमण्डलबाट ब्रजराज भगवान श्री हरिका साथमा, गोपालका साथमा ब्रजगोपालहरू सबै बर्साना पाल्नु भएको छ। हजारौं प्रकारका मोरहरू भगवानको स्वागतमा रूप धारण गरेर ती देवहरू नृत्यगान गरिरहेका छन्। कण्ठ अवरुद्ध छ। सबै योगी सन्त महामुनिन्द्रजनहरू, भक्ति पथिकजनहरू एकाकार रूपले कल्पद्रुमका स्वरूप झुलन बिहारी राधा कृष्णदेव प्रभुको ध्यानमा मग्न छन्, आनन्दमा मग्न छन्। किनकि आनन्दम परब्रह्मेति व्यचनात्, आनन्द वास्तवमा भगवानको अनुग्रह नभएसम्म आनन्द आउन सक्दैन। यसैले आनन्द केवल आनन्द हो, त्यो सर्वोपरि आनन्दको विषय, परम कल्याणको विषय भगवान परमात्मा हुनुहुन्छ। सर्वदा प्रकारद्वारा हृदयका अन्तःकरणमा राज गर्ने परमात्मा शक्ति र शक्तिमान स्वरूपद्वारा ब्रजमण्डलमा झुलनको दिव्यमय महोत्सवमा सवारी भइबक्सिन्छ। बाहिरी रूपमा, भित्री रूपमा लुकेर बस्ने भगवान हामीलाई परमात्मा जसलाई भन्दथ्यौँ, आत्मा रूप ब्रह्म भनेर जसलाई पुकारा गर्दथ्यौँ, जब जसको हृदयमा वर्षाकालका जस्तै मेघहरू वर्षन थाले, हृदयमा भएका अहङ्कारहरू सम्पूर्ण समाप्त भएर निर्माल्य आकाश जस्तो प्रकारद्वारा बादलबाट रहित, त्वालोबाट रहित भएर सबै तारागणहरू सूर्य प्रकाशित भएको दर्शनीय हुन्छ। यस्तै प्रकारद्वारा जीव मात्रमा जब अज्ञानको नाश हुन्छ, जब अज्ञानको नाश हुन्छ, आनन्दका स्वरूप भगवान परमात्माको स्वभाव प्राप्त हुन थाल्दछ, तब त सज्जनहरू त्यो परमात्मा पनि त्यो कञ्चन हृदयमा बाहिरी रूपमा लीला गर्न सवारी भइबक्सिन्छ। किनकि त्यो भक्तले अब वर्षाकालको मेघ चाहिँ बाहिरी र भित्री रूपमा एउटै रूपमा देख्दछ। त्यसैले तपाईँ बाहिर भन्नुहोस् अथवा भित्र भन्नुहोस्, आँखा चिम्लिनुहोस् भित्रको दर्शन हुन्छ, आँखा खोल्नुहोस् बाहिरको दर्शन हुन्छ। त्यसैले त्यो दिव्यमय प्रकारद्वारा जनले पुकार गरिरहेको ब्रह्म नारायण वासुदेव तल्लाई जसलाई सोहम ब्रह्म तत्व ब्रह्म भनेर ब्रह्मर्षिहरूले बारम्बार ध्यान गर्नुहुन्छ, त्यही भगवान परमात्मा श्रावण महिनाको आगमन अथवा सारा प्रकारका दुःखलाई बिर्सेर जीवहरू आनन्दमा रमण गर्न थाल्दछन्। त्यो परमात्मा पनि लीला गर्नका लागि र सबै प्राणी मात्रका सुख प्रदान गर्नका लागि ब्रजमण्डलमा सवारी भइबक्सिन्छ। अथवा जसको हृदय ब्रज बनेको छ, जसको हृदय ब्रज बनेको छ, जसको शरीरै ब्रज बनेको छ, जसका मुखमण्डलबाट केवल राधा कृष्ण द्वयोर्मध्ये राधा कृष्ण देवको नाम केवल उच्चारण हुन्छ, ब्रजवासीहरूको नाम उच्चारण हुन्छ, ब्रज गोपालहरूको नाम उच्चारण हुन्छ, त्यो ठाउँ सज्जनहरू वृन्दावन हुन्छ। त्यहाँ भगवानको आगमन हुन्छ, त्यहाँ बर्सानाको दिव्यमय स्वभाव प्राप्त हुन्छ। यसैले त्यस्तो भक्त जसको हृदय बाहिरका विषयगत वस्तुहरूबाट उपरत उठेको छ, भावको दशामा अथवा महाभाव स्वरूपमा प्राप्त भएका छन्, ती रसिक शिरोमणि ग्वाल बालहरूका साथमा भगवान लीला गरी बक्सिन्छ। यसैले अहंकार विमूढ आत्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मेतु उदारित भनेर बताइएको छ। अहंकारका कारणले नै दुःख हुन्छ। अहंकार परित्यज्य गरेपछि त्यहाँ वृन्दावन बन्छ, त्यहाँ बर्साना बन्छ, त्यहाँ नन्दग्राम आनन्दग्राम बन्छ, त्यहाँ राहोल बन्छ। राहोल भन्ने अर्थले फेरि राधा रानीको जन्मस्थान हो सज्जनहरू। यहाँहरूले फेरि के भन्नु, राहोल भनेको के हो भन्नुहोला। जय जय रावल गोकुल ग्राम, जय बरसानो जय नन्द ग्राम, जय जय रावल गोकुल ग्राम, जय बरसानो जय नन्द ग्राम, जय जय राधा जय जय श्याम, जय जय श्री वृन्दावन धाम, जय जय राधा जय जय श्याम, जय जय श्री वृन्दावन धाम, जय जय श्री वृन्दावन धाम। रसिक रसिलो छैल छबिलो गुण गर्भिलो श्री कृष्ण, रति रस मोहिनी रास बिहारिणी आनन्ददायिनी श्री राधे। जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम जय जय श्री वृन्दावन धाम। पुराण पुरुषोत्तम भगवान की जय, राधा कृष्ण देव भगवान की जय। अथवा भगवान जुगल सरकार प्रभु सर्वदा प्रकारद्वारा बाहिरी रूपमा शक्ति र शक्तिमान स्वरूप बनेर लीला विहार गरिबक्सन्छ। बाहिरका सम्पूर्ण संसारका दुःखहरूबाट रहित भएका जीव मात्रका लागि यो परम दर्शनीय छ। तर असाध्यै गोपनीय सज्जनहरू, दिव्यमय अप्रकाटित त्यो परमात्मा भक्तवृन्द केवल गोप्य भावका लागि मात्रै झुलन महोत्सव हो। यो देखाउनका लागि बाहिर अनेक प्रकारका बाहिर फेसन गर्नका लागि झुलन महोत्सव होइन। किनकि यो झुलन महोत्सव भन्ने अर्थ जीव मात्र दुःखमय स्थानबाट सुखमा प्राप्त हुनका लागि हो। अकारण कारण स्वरूप वाञ्छ कल्पलता स्वरूप परमात्मासँग मिल्नका लागि हो। र भगवान बाहिर सवारी भइबक्सेको समयमा, किनकि भक्तको पराकाष्ठताको अवस्थामा बाहिरी वा भित्री रूपमा त्यो परमात्मा झुलिरहेको हुन्छ। र ब्रजङ्गनाहरू सम्पूर्ण प्रकारद्वारा त्यो परमात्मालाई कदम्बको वृक्षमा दिव्यमय डोरी लगाउँदछ र त्यहाँ दिव्यमय असाध्यै राम्रो सुकोमल भगवानलाई आसन बनाइदिँदछन् र त्यो झुलनमा प्रभुलाई झुलाउँछन्। अथवा हृदयका अन्तरङ्ग अवस्थामा सज्जनहरू त्यो आनन्द स्वरूप बाहिर भएको क्रीडा लीला विलास हृदयमा प्रवेश गर्नका साथमा त्यहाँ कहिल्यै पनि कुनै गर्मीले पनि असर गर्दैन। गर्मी भनेको संसार रूपी ताप, संसार रूपी राप, संसार रूपी दुःख प्राप्त हुँदैन। त्यसैले शान्ति प्राप्तका लागि, आनन्द प्राप्तिका लागि यो झुलन महोत्सवको दिव्यमय प्रकटित अवस्था हो। कविवर कवि कर्णपुरज्यूले दिव्यमय वृन्दावनका एक एक गल्लीहरूमा गएर भगवानको दिव्यमय झाँकी स्वरूप स्वभावको अनुभव गर्नुभएको छ। र एकचोटि वृन्दारण्यम कल्पद्रुमाद श्रीमद रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। जहाँ सम्पूर्ण प्रकारद्वारा ब्रजङ्गनाहरूद्वारा ब्रजगोपालहरूद्वारा अनेक प्रकारका वनमा फलेका फलहरू, कन्दमूलहरू जे पाइन्छ आफ्नो अगाडि, भगवान्ले यो त्यो त भन्दैन, यो त्यो अनेक प्रकारका चिज ल्याएर थुप्रै चढाउ भन्दैन, तर तिमी श्रद्धा भावले गर गर। केही गर्न सक्दैनौ भने मानसिक रूपले भए पनि गर। तर हामी घरमा बस्छौँ, हामी सारा जगतमा परिभ्रमण गरिरहेका हुन्छौँ। एक महिना परमात्माको दिव्यमय झुलन उत्सवको समय आयो अरे भन्दा हामीले अलिकति समय पनि प्रभुका लागि दिन सकेनौँ। हामीले 5 प्रकारका साग सब्जीहरू अचारसहित रस भएको पनि बनाएका होलाौँ, तारे तुरेको पनि बनाएका होलाौँ, अचार जस्तो पनि बनाएका होलाौँ, खट्टो पिरो खालको पनि बनाएका होलाौँ, एउटा खोर्सानी पनि छेउछेउमा होला, कागतीको टुक्रो पनि होला, भात एक थाल जति पनि होला, दुईटा पापड पनि तार्नुहुन्छ होला। अनि त्यो लगेर प्रभुलाई, भगवान् हजुर आइबक्सेको छ श्रावण महिनामा, यो भोग लगाइबक्सोस् भन्न सकिन्न।
अनि त्यो प्रसादी भगवान् यो जुठो प्रसादी हजुरले ग्रहण गरिबक्स्यो, भगवान्ले त्यो सबै पकापक खाँदैन सज्जनहरू। उसले के त भन्दा श्रद्धा भाव खाने हो त्यो परमात्माले। त्यो आफूले अर्पण गर्ने प्रसादी हुन्छ, 15 मिनट अर्पण गर्ने, अनि 15 मिनटको समयपछि त्यो प्रसाद हुन्छ। प्रसाद छन् भने सबैलाई बाँडेर भोजनमा मिसाएर खाने, छैनन् भने आफैले भए पनि त्यो प्रभुको प्रसाद ग्रहण गर्ने। के गाह्रो छ र? गाह्रो जस्तो त लाग्दैन। सकिन्छ भने 56 भोग 84 व्यञ्जन भोग लगाउनु, सकिँदैन भने पनि एक दिन लगाउनु, हैन, एक दिन लगाउनु, एक दिन गर्नु। त्यति पनि गर्न सकिएन भने आफ्ना भगवान्लाई प्रसादी आफ्नो रसोई घरमा अथवा भोजनालयमा प्रसाद बनेकै छ, भोजन बनेकै छ हामीलाई भोजन गर्नका लागि, सो पहिले प्रभुका लागि छुट्याएर राख्नुहोस्, जसमा चाहिँ तामसिक वस्तुहरू नहोस्, राजसिक प्राय नहोस्, दुध राख्नुहोस्, दही राख्नुहोस्, विशेष यस्तै प्रकारका चिजहरू जो प्रभुका लागि अनुकूल छ त्यस्तो राख्नुहोस्, सात्विक भोजन। अनि प्रभुलाई अर्पण गरेपछि त्यो आफ्नो पनि पूजा हुन्छ। अनन्य गुणा सज्जनहरू भाग्यको उदय भएर आउँछ। यसैले श्रावण महिनामा भगवानलाई 56 भोग 84 व्यञ्जन ब्रज गोपालहरूले लगाएका छन्, ब्रज मामाहरूले लगाउनु भएको छ, किनकि जे छ आफ्नो अगाडि त्यही लगाउनु भयो। कसैले जामुन ल्याए, कसैले के फल प्राप्त छ अनुकूल छ समयमा, ऋतु अनुसारको के छ, आम्राहरू लिएर आए, कसैले बदरी फल लिएर आए, कसैले आफैले घर घरबाट बनाएर पनि लिएर आएका छन्। त्यो परमात्मालाई भोग लगाएका छन्, किनकि यो श्रावण महिनाको आगमन भएको छ। कृष्ण बलराम प्रभु धराधाममा बाल्नु भएको छ। साक्षात जगतजननी राधा रानीले प्रभुलाई निमन्त्रणा गर्नुभएको छ, किनकि यहाँ लक्ष्मीको प्रवेश छैन सज्जनहरू। अनेक प्रकारका ध्यान ज्ञान र माला जप दिव्य सबै त्यहाँ प्रवेश गर्नु नै परिपूर्णता हो। अरू सबै तीर्थ जानुहोस्, सारा कर्महरू गरिबक्सियोस्, तर ती तपाईँहरूलाई बिस्तारै बिस्तारै हराउँदै जान्छन्, बिर्सिँदै जानुहुन्छ, विस्मृति हुँदै जान्छ। तर वृन्दावन एकचोटि पुग्नुहोस्, तपाईँका रोगका भित्रका काउसोहरू सबै निक्लेर जान्छ। फेरि त्यो कहिल्यै पनि फेरि त्यो वृन्दावनै पस्छ। जगतमा बस्नुहोस्, घरमा बस्नुहोस्, वनमा बस्नुहोस्, बेलायती बस्नुहोस्, अमेरिका बस्नुहोस्, जापान बस्नुहोस्, गाउँमा बस्नुहोस्, सब कोही परवाह छैन। त्यसैले वृन्दारण्यम कल्पद्रुमाद भनेको त्यहाँ सर्वदा प्रकारद्वारा कल्पद्रुमका स्वरूप राधा कृष्ण देव प्रभु परिभ्रमण गरिरहनुहुन्छ, घुमिरहनुहुन्छ। त्यो पावन्यमय ब्रज रेणु, ब्रज रज यो शिरमा लाग्ने बित्तिकै हामी कति धन्य भयौँ, सम्झिबक्सियोस् त एकचोटि। त्यसैले मिथ्या तर्क सुकर्क सेरित महाआनन्दकारान्तर, मिथ्या तर्कलाई छोडेर श्रावण महिना आयो अरे भन्दा घर घरमा झुलन स्थापना गरिबक्सियोस्, बाल गोपाल देव प्रभुलाई स्थापना गरिबक्सियोस्। छैन भने राधा कृष्ण देवको प्रतिमा अथवा फोटोलाई शुद्ध भए पनि राख्नुहोस्। अनि यहाँ जे भगवानको सकिन्छ भोग लगाउनुहोस्। बिहान आफ्नो पूजा गर्दा अलिकति भगवान्लाई पनि यसो झुलाए जस्तो गर्नुहोस्, हल्लाए जस्तो गर्नुहोस्। यो प्रभुलाई हल्लाउनु परेको होइन, ऊ त विश्व ब्रह्माण्ड एकचोटि आँखी भुइँ हल्लाउँदा हल्लाइदिन्छ, ऊ त विश्व नै हल्लाउनेवाला हो। यस समय ऊ मान, हाम्रो मानलाई स्वीकार गर्नलाई पाल्नु भएको छ। राधा रानीज्यूले आज्ञा भएको छ, जो जो भाव र भक्तिको पराकाष्ठ अवस्थामा आएर हे कृष्ण चाहिँ आउने गर्दछन् बर्सानामा, यो दिव्यमय श्रावणी उत्सवमा बर्सानामा टेक्दछन्, बर्सानाको दिव्यमय स्वरूपमा प्रवेश गर्न चाहन्छन् भने तिमीले सर्वदा प्रकारद्वारा कृष्ण तिनीहरूको मान पुर्याइदिनु है। के के प्रकारको मान चाहिएको छ? कसैलाई विद्या चाहियो होला, विद्या दिनु, कसैलाई सम्पत्ति चाहियो होला, तथास्तु भनिदिनु। जो जो आएर यो दिव्यमय झुलन उत्सवमा भाग लिनुहुन्छ, जो जो आएर ब्रजराज राधा कृष्ण देव प्रभुको वन्दन गर्नुहुन्छ, जो जो बर्साना धामको नाम उच्चारण गरेर हृदयमा भएको काउसोलाई पखालेर शुद्ध निर्माल्य बनेर आउँदछन्, तिनीहरूको लागि मान पुरा गरिदिनु भनेर भगवान मानगढमा राधा रानीले सर्वदा भक्त आए त जहाँ पुगे पनि भूत त्यहाँ आएर आशीर्वाद दिइहाल्नु। त्यसले माग्न जान्दैन मेरो भक्तले भनिबक्सेको छ। मेरो भक्तले माग्न जान्दैन, के माग्ने के नमाग्ने उसलाई थाहा छैन। त्यसो हुनाले आफै जानेर त्यो आशीर्वचन दिनु, मान पुरा गरिदिनु भनेर भगवान मानगढ श्रीधाम बर्सानामा आज पनि श्री कृष्णचन्द्र देव प्रभु सर्वदा राज गरिबक्सिन्छ। त्यस्ता राधा कृष्ण देव प्रभु झुलन महोत्सवको दिव्यमय हिडोलामा अथवा झुलनमा राज गरिबक्सेको छ। यो दिव्यमय छविको आकाश मण्डलबाट देवहरू सबै पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फबाट देवहरू पाल्नु भएको छ, यक्षहरू पाल्नु भएको छ, पितृदेवहरू पाल्नु भएको छ, ब्रह्मादि देवहरू पाल्नु भएको छ, महेश्वर पाल्नु भएको छ। अनि हामी साधारण जीव चाहिँ ठुलो बुद्धि विवेक लाएर अहङ्कारले यत्रो भकुन्डो चाहिँ फुलेर घरैमा बसिरहनु सज्जनहरू। हामी पनि सर्वदा प्रकारद्वारा कहीँ जान नसके पनि श्रावण महिनाको उत्सवमा भगवानको दर्शन गरेर अनि प्रभुका दिव्यमय स्वरूपहरूको दर्शन गरेर आनन्द लाभ लिनुपर्दछ। यो तपाईँकै लागि हो, यो हाम्रै लागि हो, हामी प्राणी मात्रका लागि यो सृष्टि गरिएको गोपनीय परमात्माको दिव्यमय झुलन उत्सव हो भनेर कवि कर्णपुरले आनन्द वृन्दावन चम्पुमा यस्ता दिव्यमय अमृत आख्यान गर्नुभयो। दिव्यमय अमृत श्रवण गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूलाई क्रमशः पूर्णिमाको महापुण्यतिथिसम्म नै यो झुलन उत्सवको दिव्यमय महात्म्य प्रसङ्ग, झुलन उत्सव महोत्सव यहाँहरूले श्रवण लाभ गर्नुहोला। सबैको जय होस्, कल्याण होस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। झुलन बिहारी सरकार की जय, राधा कृष्ण देव भगवान की जय, जय जय श्री राधे श्याम।